यहीँ गर न हातमा।
ल फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा।
उनी छैन चार
आज चाहिँ घराइसी काममा मल बोक्न लागेको हैन, सर यतातिर लग्ने हो मल। लालाबाल चाहिँ धेरै छैन, तर यो बाख्राहरू मम्मी मल बोक्ने हो।
ए उनी छ बाटो
धेरै टाढा छैन, त्यही भएर हातले उचालेर लग्छु। नाम यही हो, बारी माथि पनि छ लगाएको त धेरै टाढा त छैन, नत्र नाम लाएर बोक्ने हुन्थ्यो, नजिक भएर हातले मात्र गरेको। मेरो घर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो घरलाई बनाउनु छ। मलसल बोकेर खानासाना खाएर यसो काफल खान जाने विचार गरेका छौँ। ऊ माथि डाँडामा जुन कहाँनिर भनेपछि हो, यहाँ माथि डाँडामा काफल पाउँछ अरे। अब हिँड्दै जाने हो त्यता। अब हेरौँ ल, मैले हिँड्ने बेला देखाउँछु है त। फाइनली मलसल बोकेर सक्यो टक्क। हामी तिन भाइ चाहिँ अब ऊ वहाँ पर त्यो डाँडामा काफल खान जाने भन्ने कुरो छ।
पानी पर्ला।
त्यो पानी पर्ला जस्तो छ, तर अहिले क्यान्सल हुन पनि सक्छ नहुन पनि सक्छ। घाम धेरै लागेको छ अहिले, बिचमा कोही थप्यो भने झन् त्यसमा झन् रमाइलो हुन्छ। अब एउटा सतिना यसको घरमा जान लाग्यो सतिना, टक्क हेर्नुहोस्। अब म बाटो देखाउँछु तपाईँहरूलाई। यो हाम्रो खुङ्री गाउँ रोल्पा। घाम धेरै छ, हिँड्ने कसरी हो, खानासाना खाइएको छ, भर्खर खाने बित्तिकै हिँड्ने छ, पेट अटस मटस भएको छ, सकिन्न कि क्या हो जस्तो लागिरहेछ। ठ्याक्क चाहिँ अहिले हाम्रो गाउँ खुङ्री, खुङ्री त यो पनि खुङ्री नै पर्छ, तर यहाँ चाहिँ माडी चौर भनेर चिनिन्छ।
लास्ट
यो यसको गाउँ हो, यो चाहिँ के यसको गाउँ भन्नु, हाम्रै गाउँ हो। अब ठिक्क अब यसको घर गएर सतिएर अब अहिलेलाई चाहिँ उकालो छ हालसालै। उता पर चाहिँ छ पुल, अब त्यहाँ गएर निस्किने उकालो भन्छन् नि, अब के के मस्ती हुन्छ भन्छन्, त्यस्तै होला। माथि पुग्ने थोरै त छैन, बिचबिचमा गराउँदै जाने हो। त्यतासम्म पुग्दासम्म भिडियो भ्लग गराउने हो भने त एउटा फिल्ममै बन्छ कि क्या हो, त्यतासम्म बनाउँदैन। हेर्नुहोस् है ल, यो चाहिँ यस्तो दामी।
यहाँ त हिँड्न नि डर छ लड्किन्छ।
यता सल्ली किसिम सल्लाहको यो कुसुमहरू झरे हुन्छ, लर्केर खुट्टा टेक्ने ठाउँ हुनु, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। ल टक्क पुलमा आइयो माडी खोलाको। यहाँसम्म चाहिँ अब ओह्रालै थियो, अब लाग्ने उकालोतर्फ यता माथि सर। यो बाटोमा चाहिँ हामी नवीन ओए, यो बाटो चाहिँ कति हिँड्यौँ कति हिँड्यौँ होइन, हामी तिजमा के
त्यो काठ पुरानो त्यो काठको पुल त्यो गरेर
साँझ यो पुलमा यो बाटोमा कति हिँड्ने हिँड्ने घोडा गाउँ तिजको नाच हेर्नलाई।
पुलबाट हाम फाल्ने अब बर्खा दिपेश
ए भगवान्, साना सानामा हेर्नु त यस्तो यस्तो बाटोमा टक्क ठुलाको ललाइमा लाग्ने, तिजको आफ्नो गाउँको नाचो नहेर्ने, टर्का गाउँमा जाने, अब त्यस्तै मन पऱ्यो
तरुनी हेर्नु जाने, आन्टीहरू हेर्न जाने,
टक्क। यो एक दुईजना केटीहरूले हाँसेर बोल्दै भने नि अब जान मन लागिहाल्ने, मन त्यतै त्यतै तानिने।
कलिलो उमेर
त्यस्तै कलिलो उमेर, हल्का हल्का उम्लिदो जोस, उम्लिदो रगत।
मलाई केही थाहा छैन।
अहिले सोच्छु त्यस्तो मनै लाग्दैन। साथीहरू भए त अब घुम्न गइन्छ। यो बाटो त चाहिँ थाहा छ होला, तर मेन्सन गर्छु, हेर्नु होला यो भिडियो। केटा हो केटा हो, याद छ यो बाटोमा पनि धेरैजनासँग। टक्क आइपुग्यौँ हामी चाहिँ, सर हावा चलेछ। आइपुग्यौँ भन्नाले गन्तव्यमा त आइपुगेका छैनौँ।
उता नदी
टक्क माथितिर उ गरिरहेको छ के अरे यहाँ तल ऊ त्यो अघि नदेखाएको पुल छ नि, अगाडि देखाएको पुल यो तलको हो। उता माथि खुङ्री गाउँ, यो मेरो साथीको घर यतातिर। अनि यो पुल हुँदै यहाँ माथिबाट आइयो। आनन्दको बादल गरेको छ, त्यही माथि चिसो हावा, वाह बेटर। तर यहाँ चाहिँ के छ भनेपछि पानीको समस्या छ, न त पिकनिक स्पटको लागि दामी हो, पानीको लागि मात्र हो समस्या भनेको। हेर्न सक्नुहुन्छ रातो माटो, यो जङ्गल यस्तो बवाल छ। टक्क फ्यामिलीहरूले आएर टक्क आएर बसेर टक्क पिकनिकहरू खानलाई ठिकै छ। तर यहाँको मेन समस्या भनेको चाहिँ पानी हो, पानीको सुविधा छैन। गाडी त लगभग उताबाट यस्तै घुमेर माथि माथिबाट आउन नि सक्छ। गाडी अलि माथिसम्म आउँछ, आए पनि यहाँ तल आउने भने बाइक मात्र हो।
पिकनिक स्पट हो।
तर पानीको सुविधा भयो भने चाहिँ यो ठाउँ चाहिँ बेस्ट छ पिकनिकको लागि। हावा पनि चल्छ, यता यता सल्लाहहरू छ, टक्क छाया शीतलमा बस्दै टक्क स्पिकरहरू ल्याएर टक्कसँग नाच्दै गाउँदै खाँदै हल्लिँदै बवाल छ ठाउँ चाहिँ। टक्क अब गाउँमा प्रवेश भइसक्यो गाइज।
घोडा
घोडा गाउँको हेर्न यार रातो माटो कति रातो हो क्या माटो पनि। टक्क यो चाहिँ घोडा गाउँको स्कुल, के कुन स्कुल रे, रामेश्वरी नि, श्री रामेश्वरी माध्यमिक विद्यालय घोडा गाउँ
12सम्म छ, 6देखि 12सम्म, 6देखि 12
12सम्म छ। टक्कसँग आइयो, हल्का माथिसम्म थकाइ लाग्यो, मनले हार खाइरहेछ खान त, अब के गर्ने, जसो तसो गरेर भए पनि जानु पर्यो।
हेर्न क्या
लठ्याङ लठ्याङ सिँढी यस्तो छ, हैट गर्मी छ क्या अरूभन्दा पनि। अहिलेलाई चाहिँ बादल गरिरहेछ।
अनि पानीलाई दारू भन्ने क्या विवेक
खैले त पानी होइन, यो लोकल दारू हामीलाई एनर्जी बुस्ट गर्छ।
पानी बुस्टर
यस्तो बने वनबाटो माथि निस्किने हो यार, धोइसक्यो। भ्युज त त्यति राम्रो छैन, रातो टक्क। हाम्रो खुङ्री गाउँ चाहिँ हो परको, त्यो चाहिँ खुङ्री गाउँ, रातो माटो। यो घोडा गाउँ, यो एरिया सबै घोडा गाउँ हो। घोडा गाउँ उहाँ पर देखिने ऊ त्यो चाहिँ महेन्द्री, महेन्द्री के हरिगाउँ रे, महेन्द्री नि, महेन्द्री उता परतिरको हरिगाउँ, यो झिम्री, अनि त्यसपछि माथि माथि लालटिबाङ।
महेन्द्री पारीको हरियो लालटिबाङ।
खासदेखि तल मुनि भुसबाङ झर्ना
यतिसम्म आउँदाखेरि यताको भेग देखिएको छैन त्यो, यताको भेग देखिने बित्तिकै है कति माथि हो भन्छ, के अरे नवीन फेरि भन्नु।
यो घामले गर्दाखेरि हो। गएर बस्ने चाहिँ अलग्गै कुरो हुन्थ्यो, फर्किनु छ नि त त्यो भएर।
है कति माथि हो, कस्तो लय मिलाएर भने हुन नि उहीँ माथिसम्म त हो त यार, के यार थोरै छ र कमसेकम यार भैया धेरै हिँड्या पनि यार, कति बजी हिँडेको थियौँ पनि यार। ल गाइस, गन्तव्य नजिक नजिक आउँदैछ, नजिकै छ अरे।
ससुराल चाहिँ यहीँको रहेछ।
तल एउटा ब्रोइलर फार्म राखेको बोईलाई सोधेको, अन्टीलाई सोधेको, उहाँ डाँडा कटाएर जानुपर्छ भन्नुभयो। अनि हार खाएका थियौँ। अनि तिर यहीँनिर फेरि पसल रहेछ, पसलमा आएर यसो सोधपुछ गरेको, यहीँ खोलामै छ नजिकै हो भनेपछि अलिकति आश फेरि जाग्यो गन्तव्यसम्म पुग्ने।
अब आस अलिकति भयो, हिँड्न त पर्दैन।
यतातिर खोल्सातिर छ भने जस्तो मान्थेँ।
हेर्न कति माथि आयो, तल देखा त कति माथि आयो यार।
हेर्न कति माथितिर आइएछ, धेरै माथि आइपुग्यो कि आउन पनि। अनि यति माथि काफलको बोट यही हो, काफलको
हाँगा भाँचेको
थाहा छैन क्या।
हाँगा भाँचेर गरेको। अब मैले बोट देखेँ भने चाहिँ अब काफल नजिकै छ। अब अलिकति आश पलाएको छ गाइज। अब रुखहरू यताउता हाम्रो गाउँबाट देखिने त्यो अघि नदेखाएको भिर चाहिँ यही हो।
त्यति।
फेरि मनलाई दुःखद खबर पाइसक्यो मनले। अब 1.5 घन्टाको बाटो अझै हिँड्न पर्ने भयो।
1.5 घन्टा।
यतातिर बोट मात्र रहेछ, काफल रहेनछ। एक दुईवटा एक दुईवटाले त के होस्। ए बा गाउँ चाहिँ ऊ परको हो।
ल खाने मैले पानी
अब आउने फेरि अब आउने होला। आइयो अब जहाँसम्म 1.5 घन्टा हिँड्नु होला।
पानी सानी केही नपाउने
3 बजेको छ, अब 2 बजेको छ, 3 बज्छ, 3:30 हुन्छ, 4 5 6 बजीसम्म टिपिन्छ। त्यसपछि हिँडिन्छ। यतातिर आएपछि त लाइट बालेर पनि गइन्छ घरतिर त, ए भइहाल्छ जाम भने। अब भन्न त तलको बोइलरवाली आन्टीले सही भनेर रहेछन्, टाढै छ भनेर, यतातिर पाउन्न भनेर त हो त। धोइसक्यो, यस्तो हिँड्नुपर्छ ए बा। खै त यार काफल देखिँदा नि देखिन्न यार, छ कि छैन, के हो के हो यार, यता आइसक्यो यार। हिँड्ने मात्र हुन्छ कि क्या यार, जे छ त्यहीमा रमाउनु पर्छ भन्छन् मान्छेले, त्यही नै हो कि क्या। अलि धेरै धेरै खोज्नाले यहाँ एउटा पनि नभएको ठाउँमा आइपुग्यौँ कि क्या। काफल चाहिँ रहेछ अलिअलि, यति बनाएको छ अहिले भर्खर टिपेर छ भनौँ। यता नाना छ यस्तै अलिअलि अलिअलि गरेर टिप्ने हो। टिपेर रहेछन्, खाएर रहेछन्, त्यही भएर नि धेरै नभएको। रातो छ, अरू कालो कालो टिप्नलाई अलिक माथि टुप्पामा जानुपर्छ, छैन त्यति धेरै त। अलि अरू अरू ठाउँमा पनि होला नि। यस्तो काफलहरू त राम्रै होला यिनी काफलहरू चाहिँ। तल आएर टिप्न नबिन सिर्जन।
हात क्या धुम्न
त्यो छ काफल
पानीको फिक्स हुन्छ र
जनतन यति टिपेँ मैले चाहिँ, उता साथीहरूले चाहिँ कति टिपेका छन् कुन्नि, अब त्यहाँ टिपिरहन्, मैले चाहिँ यति नै टिपेँ। काफल हो काफल।
दिपेश दिपेश
ल ल उता उता बेच्न लग्दाखेरि 50 रुपियाँ गिलास, यत्रैको गिलासमा लग्छन्। महँगो लाग्छ, कसरी महँगो लाग्ने रहेछ। अब यहाँ आएर आफूले टिप्दाखेरि थाहा भयो। तर लास्टै झ्याउ एक घन्टा एक घन्टाबाट टिपेको। अब टिप्ने तरिका नमिलेर हो कि हाम्रो यति ढिलो लाग्यो हामीलाई टिप्न चाहिँ।
मेहनतको काम रहेछ, एक घन्टा घेरा टिप्ने।
धौ छ जस काफल खानमा त सजिलो छैन, त्यही डाँडा पाखा कहाँ कहाँ आउनुपर्छ हौ, वहाँ पल्लोपट्टि कहाँ हो हामी त घर त। ठिक छ। तिदु प्लस काफल, काफल टिप्दा टिप्दा अलि ओह्रसम्म उठै के अरे काफल टिप्दै आइयो। त्यसपछि यहाँ तिदुको बोट भेटेर त पाकेर रहेछ तिदु पनि खायो। टिप्यो। अब बाटोमा खाँदै खाँदै जाने हो। काफल चाहिँ घरतिर लगिदिनुपर्छ अलिअलि। अब घरतिर फर्किँदै हो। अब बाटोमा अलिअलि देखा काफलहरू पनि टिप्ने हो।
सिजनले त नलग्नु
सम्झे
क्या भेट्यो क्या तिदु र काफल के।
एक बेला लग्ने घर
यो अर्को फेरि ऊ त्यहाँ पनि छ, त्यसले पनि समातेको छ।
बाटो बाटोमा टिपौँला अलि धेर बना
त्यही हो, स्ट्रगल धेरै छ काफल टिप्नलाई चाहिँ। यस्तो माथि माथि चिसो ठाउँमा आउनुपर्छ यार, त्यही पनि भेटिँदै भेटिन्न भने। यतातिर काफल चाहिँ हुने रहेछ हुन चाहिँ, असिना पानी पऱ्यो अरे एकचोटि अस्ति भर्खरै असिना पानीले झार्यो भन्दै थिएँ। अलिअलि भएको मात्र टिप्यो। अब तिदु सिदु के काफलहरू टिपेर फर्किनु लाग्यो हामी चाहिँ घरतिर। घर चाहिँ हो तल त्यो हो। यतातिर हेर्नु न, छोरी मान्छेले त मकैहरू छर्ने जोत्ने सबले गर्छ।
घुमघाम छ भने
आवाज त्यस्तो बुझाएको छैन होला, मुखमा टिन्छ।
पहिला पहिला चढिन्थ्यो, अब पढ्न लागि यताउता हुन लागि अब।
त्यही हो।
देखाएर भन न यो नेपालमा
टक्कसँग काफल साफल टिपेर धेरै त पाइएन, थोरै यति हो। अब तिनजनाले खाने हो। टिपेर टक्क अब घरतिर फर्किन लागेको। रातो माटोतिर आइपुग्यो यसरी। त्यही हो। अब फेरि कुनै दिन अब कुनै ठाउँ गएछ भने फेरि नयाँ निकाल्नेछु तपाईँहरूको लागि।
यति हो, हजुरहरूले साथ सपोर्ट दिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्, आफूले चिनेको जानेको मान्छेहरूको कहाँ पुऱ्याइदिनुहोस् यो भिडियो। यति स्पेसल त छैन, अलिअलि छ, त्यही पनि सहयोग मिठो माया चाहिँ दिनुपर्छ हजुरहरूले चाहिँ। यतिको मेहनत गरेको छु, यतिको स्ट्रगल गरेको छु। हस्, धन्यवाद, हेर्नुहोला, फेरि फेरि आउँछ नयाँ अपडेट राख्दै गर्छु म। हस्, धन्यवाद, नमस्ते।